तपाईँहरूले कहाँ कहाँबाट हाम्रै एउटा सचेतना म देशमा रहेको छु होला।
यो युवाहरूको चाहिँ भ्यालु हुँदैन, यिनीहरू आवारा अल्लारे भन्ने स्वभावपनलाई चाहिँ हटाउँदै अब हामीले चाहिँ समाजलाई परिवर्तन गर्नुपर्छ, देशलाई नि निरन्तर एक देशलाई नि एउटा परिवर्तनको मुहार फेर्ने भनेको युवा शक्ति हो। त्यो युवा चाहिँ एकजुट हुनुपर्छ। भयो घर जलन भएछ, हामी सहयोगी हातहरू फैलाउँछ भन्ने उहाँले चाहिँ कुरा त्यो पेजमा राख्दै गर्दाखेरि हामीले कसरी यसलाई सङ्कलन गर्ने, सबैले हामी सचेत नागरिकको टिमहरूले भूमिका खेल्न सकेको भएदेखि आज हामी रमेश राईलाई चाह्यो भन्दा हामी धेरै रकम, सोचेभन्दा धेरै रकम हस्तान्तरण गर्न सक्छौँ। सबैभन्दा पहिले म यो सचेत नागरिकको टिममा सङ्कलन भएको बजेटहरू चाहिँ रमेश राईलाई चाहिँ हस्तान्तरण गर्न गइरहेको छु। र विशेष गरी यो बजेट कहाँबाट आयो, कसरी आयो, कसरी सङ्कलन गरियो भन्ने विषयवस्तु चाहिँ म यहाँहरूसँग कसरी प्रस्ट्याउन चाहन्छु भने हामीले चाहिँ एउटा ग्रुप पेजमा चाहिँ युवाहरूले सचेत युवा समाज परिवर्तन भन्ने एउटा सचेत नागरिक पेज खोलेको थियौँ। यो पेजको सर्कल र लक्ष्य उद्देश्य, नितान्त लक्ष्य र उद्देश्य के हो भने हामी युवाहरू चाहिँ अब समाजमा खालि यिनीहरू काम लाग्दैन, यो युवाहरूको चाहिँ भ्यालु हुँदैन, यिनीहरू आवारा अल्लारे भन्ने स्वभावपनलाई चाहिँ हटाउँदै अब हामीले चाहिँ समाजलाई परिवर्तन गर्नुपर्छ, देशलाई नि निरन्तर एक देशलाई नि एउटा परिवर्तनको मुहार फेर्ने भनेको युवा शक्ति हो। त्यो युवा चाहिँ एकजुट हुनुपर्छ भन्ने हाम्रो एउटा पेज थियो। त्यो पेजमा चाहिँ हामीले सचेत नागरिकका हरेक युवालाई चाहिँ हामीले सङ्कलन गरेर सबैसँग जडेर हामी के अरे एउटा ग्रुपमा प्रेरित भएर काम गर्दै गर्दाखेरि हाम्रो रमेश राईको चाहिँ रसुवामा पसलमा आगलागी भएर तहस नहस हुँदै गर्दाखेरि चाहिँ यो पेजमा चाहिँ हाम्रो विनोद राईले चाहिँ रमेश राईको यो अवस्थाले यस्तो यस्तो भयो, घर जलन भएछ, हामी सहयोगी हातहरू फैलाउँछ भन्ने उहाँले चाहिँ कुरा त्यो पेजमा राख्दै गर्दाखेरि हामीले कसरी यसलाई सङ्कलन गर्ने, कुन तरिकाले सङ्कलन गर्ने भन्ने कुरा गरियो। र यो भनाइराख्नुहुने हाम्रो विनोद राईलाई चाहिँ म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै सिलसिलामा सङ्कलन गर्ने क्रममा कसरी गर्ने, के गर्ने भन्ने कुरो हाम्रो ग्रुपमै कुराकानी भइसक्दै गइसकेपछि विशेष गरी हाम्रो रविन्द्र सरले चाहिँ कटारी आफ्नो जागिरको कार्यरत अफिसबाटै उहाँले चाहिँ ठुलो भूमिका खेल्नु भएको छ। उहाँले चाहिँ यसमा 50% जस्तो उहाँले चाहिँ एउटा बजेट सङ्कलन गर्नुभएको छ। उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। सायद उहाँले यो बजेट सङ्कलन उहाँले जति अरू सबैले हामी सचेत नागरिकको टिमहरूले भूमिका खेल्न सकेको भएदेखि आज हामी रमेश राईलाई चाह्यो भन्दा हामी धेरै रकम, सोचेभन्दा धेरै रकम हस्तान्तरण गर्न सक्थ्यौँ। तर विडम्बना छ, त्यो कुरोलाई पनि हामी त्यहीँ स्थगित गर्छौँ। तर आगामी समयमा हामी यस्तै यो सचेत नागरिकको टिमले चाहिँ कसैलाई यो कुनै एक्सिडेन्ट परेको, कुनै मर्ने बाँच्ने अथवा कुनै दुर्घटना परेको केस जस्तो होइन। यो केसलाई चाहिँ हामीले किन अलिकति गम्भीर नजरले हेऱ्यौँ भने मान्छे संसारमा एउटा एउटा बहानाले संसार छोडेर गइन्छ, तर यो भनेको घर जल्नु भनेको चाहिँ आकस्मिक घटना हो। यो घटनालाई चाहिँ हामीले मध्य नजर गर्दै हाम्रो यो सचेत नागरिक युवा समाज परिवर्तनबाट चाहिँ यति बजेट यहाँ हाम्रो जम्मा कति छ,
16,955।
16,955 चाहिँ हामी रमेश राईलाई चाहिँ हस्तान्तरण गर्दछु। हस्त धन्यवाद।
तपाईँहरूले अब भाइहरूले होइन, मेरो लागि तपाईँहरूले कहाँ कहाँबाट हाम्रै एउटा सचेतना म देशमा रहेको छु होला। सायद तपाईँहरूले यति दुःख कष्ट गर्दै आउनुभयो र यहाँहरूलाई पनि हाम्रो भाइहरूलाई उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।